नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो एसटी मोटिभेसन टिभीमा। सदाझै आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हामीले हरेक दिन नयाँ नयाँ विषयवस्तुमा आधारित रहेर मोटिभेसन भिडियोहरू ल्याउने गरेका छौँ। आजको भिडियो एकदम विशेष हुनेवालो छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै नयाँ नयाँ मोटिभेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टिभीलाई सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर र फलो गर्नुहोस्।
काठमाडौँ देशको राजधानी भइसकेपछि काठमाडौँमा अनेक प्रकारका आन्दोलन, गोष्ठी, सेमिनारहरू विभिन्न राजनीतिक दलबाट हुँदै आइरहेको हामीले पाउन सक्छौँ। पञ्चायतकालदेखि अहिलेसम्मको इतिहासमा हेर्ने हो भने धेरै सडक आन्दोलन भएका छन् र धेरै फोहोर मैला र विभिन्न सार्वजनिक क्षतिहरू पुर्याउँदै आएको छ। तर योभन्दा पहिला कसैलाई पनि जरिमाना तोकिएको थिएन। अहिले नेपालको राजनीतिमा कोही चर्चाको शिकारमा हुनुहुन्छ भने एकजना काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र रवि लामिछाने हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले नयाँ नोटिस जारी गरेको छ। यदि काठमाडौँभित्र कसैले सडक आन्दोलन गर्छ, विभिन्न गोष्ठी गर्छ, विभिन्न नारा जुलुस गर्छ भने, यदि कसैले फोहोर मैला र सार्वजनिक क्षति पुर्याउँछ भने उसलाई जरिमाना तोकेको छ। अस्ति भर्खरै राप्रपाले गरेको सडक आन्दोलनमा त्यहाँ थुप्रै फोहोर मैला र सार्वजनिक क्षति पुर्याएको कारण राप्रपालाई जरिमाना तोकिएको छ। किन बालेन्द्र शाह चर्चाको शिकारमा पुगेका छन्? किनभने उहाँले जति काम गर्नुभएको छ, जुन काम गर्नुभएको छ, त्यो सबै जनतामुखी काम र जनता र देशको लागि काम गर्नुभएको छ। उहाँले काम धेरै कम बोलेर काम धेरै गर्नुभएको छ। नेपालको राजनीतिमा धेरै बोल्ने तर काम कम गर्ने मानिसहरूको धेरै जमा छ। तर काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले धेरै काम र थोरै बोल्ने गरेको पाइएको छ र हामीले आफूलाई पनि देख्न सक्छौँ। बालेन्द्र शाह अहिलेसम्म कुनै पनि मिडियामा आएर मैले यसो गरेँ उसो गरेँ भनेर बोल्नुभएको हामीले कमै देख्न पाउँछौँ, तर काम भने उहाँले धेरै गरिसक्नु भएको छ। त्यसैले उहाँ अहिले जनताको लोकप्रिय हुनुभएको छ र उहाँ चर्चाको शिकारमा हुनुहुन्छ। उहाँले जे काम गर्नुहुन्छ, जस्तो नोटिस, जुन नोटिस निकाल्नुहुन्छ त्यो सबै जनतामुखी र जनताको लागि र देशको लागि भएको छ। काठमाडौँ देशको राजनीति भइसकेपछि यहाँ धेरै गोष्ठी, सेमिनारहरू, अनसनहरू विभिन्न प्रकारका मानिसहरूले विभिन्न प्रकारको कार्यक्रमहरू, गोष्ठीहरू सञ्चालन गर्छन् र यहाँ सङ्गठन नारा जुलुस गर्छ। तर धेरै क्षति, सार्वजनिक क्षति भएको हुन्छ, धेरैभन्दा धेरै घटनाहरू भएको हुन्छ, धेरैभन्दा धेरै फोहोर मैला भएको हुन्छ। यसको जिम्मा कसैले पनि लिन्थेन। तर अहिले काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले नयाँ नोटिस जारी गरिसकेपछि धेरै राजनीतिक दल र गोष्ठी सेमिनार गर्ने, नारा जुलुस गर्ने व्यक्तिहरू तर्सेका छन्। अब काठमाडौँ महानगरपालिकाले सबैलाई जरिमाना तोकाउनेछ। यदि कसैले फोहोर गर्छ भने काठमाडौँ महानगरपालिकाले नोटिस निकालिसकेको छ, जरिमाना तिर्न बाध्य हुन्छ। त्यसैले अहिले नारा जुलुस गर्ने अथवा विभिन्न सडक आन्दोलन गर्नेहरू तर्सेका छन्। यो एकदमै राम्रो र उत्कृष्ट काम गरेकोले बालेन्द्र शाहलाई सबै जनताले मन पराएका छन् र उहाँलाई धेरैभन्दा धेरै बधाई र नेपाली जनतालाई धेरैभन्दा धेरै बधाई दिएका छन्। यो अत्यन्तै राम्रो र अत्यन्तै जनताको लागि र देशको लागि रहेको काम हो। यस्तै यस्तै कामहरू गर्दै अगाडि जानुहोस् भनेर हाम्रो टिभी मार्फत हामी पनि बालेन्द्र शाहलाई शुभकामना दिन चाहन्छौँ। हस्त नमस्कार।